सबै खालको उत्तेजित गर्ने काम सरकारले गरेको कुरो आक्षेप लगाइरहेको अवस्था हो। हामीले त्यही भनिरहेछौँ, यो सरकारले नियोजित ढङ्गले गरेका छ। युवा सङ्घहरू जसलाई प्रधानमन्त्रीले भन्न पर्छ त्यस किसिमको उक्साहट किन लगाइयो? तत्कालीन फेरि पनि एमाले पार्टी अफिसले बैठक गर्छ र चाहिँ प्रत्येक जिल्लामा आफ्नो आयोजना मोटरसाइकल र्याली सभाहरू त्यो त पार्टीको कार्यक्रम गर्न सक्छ, किनकि अब निष्क्रिय भयो भनेर परिचालन गर्न सक्छ। तर यहाँ के कुरो भनेदेखि जुन कुरो एउटा भावना, एउटा आस्थामा विश्वास गरेर त्यो आस्थालाई मार्न त कसैले सक्ने कुरा होइन नि। अब त्यो हुँदाहुँदै आफ्नै सांसद, हामी बिचकै सांसद मान्य धवल शमशेरलाई पक्राउ गरियो, त्यो पनि अस्पतालमा बिरामी हेर्न गएको। उपाध्यक्ष रविन्द्र मिश्र वरिष्ठ पत्रकारलाई पक्राउ गरेर सङ्गठित अपराध, राष्ट्र विप्लवको मुद्दाहरू फ्रेम गर्न यो पुलिसले गर्दैन। त्यसकारण यहाँ शङ्का के भयो भने यो गर्न सक्ने सुरक्षाकर्मीले गर्दैन भन्ने मलाई विश्वास छ। त्यसकारण यो निर्देशित हो भन्ने खालको कुरामा म अलिकति दुविधामा परिरहेको छु भन्नलाई अलिकति के मान्य मन्त्रीज्यू, यो निर्देशित हो कि यसो यसो गर्नु भने किन राष्ट्र विप्लव सङ्गठित अपराध भनेको माननीय धवल शमशेरले किन गर्छ? यो पत्रकार, सिनियर पत्रकार त्यत्रो चाहिँ वर्षसम्म देशको इज्जत राखेर आफ्नो गरिसकेको अन्तिम अवस्था भनौँ आइरहेर उहाँले के गर्नुभयो? एउटा आस्था उहाँलाई विश्वास लाग्यो, पहिले राजालाई मान्नुहुन्न थिएन, पछि विश्वास लाग्यो, ल ठिकै छ त्यो कुराहरू आर्टिकल मार्फत लेख्ने आदि आदि कुरा गर्नुहुन्थ्यो। उहाँहरूलाई भिडियो हामी यहाँ बसेर सदनभित्र बसेर त्यहाँबाट लाइभ गरिरहेको थिएँ, त्यो हेरेर बसिरहेको अवस्थामा त्यहाँ देखिरहेको थियौँ यी सबै कुराहरू। त्यसकारण चाहिँ यी सबै कुरा अनुत्तरित प्रश्नहरू भए।